नमस्कार, स्वागत छ जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालाको प्रतीक्षामा हुनुहुन्छ। म शोभा त्रिपाठी यहाँहरूमा आज उपस्थित भइसकेकी छु। आज म मात्रै होइन, मसँग एकजना अतिथि हुनुहुन्छ। पछिल्लो समयमा धेरैभन्दा धेरै महोत्सवमा निकै नै व्यस्त, कार्यक्रम उद्घोषिका मात्रै होइन, स्वयं गायिका, स्वयं लाइभ दोहोरीकी गायिका। उहाँको बारेमा अब यतिखेर दर्शक श्रोतालाई पनि कन्फ्युज हुन्छ कि अरे उहाँले उद्घोषिका मात्रै गर्ने हो र यति मिठो गीत गाउनुहुन्छ, यति मिठो भजन गाउनुहुन्छ, सबै कुराले भरिपूर्ण। आज पहिलो पटक मैले जनता टेलिभिजनमा उहाँलाई निम्त्याएकी छु। भन्नुपर्दा मेरै सहकर्मी हुनुहुन्छ, किनभने स्टेजमा हामी सहकर्मीको रूपमा काम गरिरहेका हुन्छौँ। म जान्छु अनि उनको पालो आउँछ, उनी जान्छन्, मेरो पालो आउँछ। तर यहाँभित्र के छ कस्तो छ धेरैजनालाई थाहा छैन नि त। आज यिनै यावत विषयमा हामी समेटेर गीत सङ्गीत प्लस मेला महोत्सव लाइभ दोहोरी सबैलाई हामी समेटेर कुराकानी गर्नेछौँ। आजको बसाइमा हामीसँग उनै लोक तथा दोहोरी गायिका, उनै चर्चित स्टेज उद्घोषिका उमादेबि खनाल हुनुहुन्छ हामीसँग। स्वागत गरौँ उहाँलाई। नमस्कार, स्वागत छ।
धन्यवाद दिदीलाई, धेरै धेरै धन्यवाद। अनि
श्रावण महिना सुरु भइसक्यो,
सम्पूर्ण दर्शक महानुभावहरूलाई पनि धन्यवाद दिन चाहन्छु। यो एभरग्रिन हो क्या,
एभरग्रिन। प्रायः जसो के हुन्छ भने हरियो लाउने बित्तिकै श्रावण महिना आइसक्यो र पहेँलो लाउने बित्तिकै श्रावण महिना आइसक्यो र भन्ने हुन्छ कि होइन।
त्यो चलन छ।
अनि धेरै जसो चाहिँ श्रावण महिनामा व्रत बस्नको लागि अनि फेरि दिदीबहिनीहरूलाई, महिलाहरूलाई राम्रो पनि देखिन्छ क्या होइन, एभरग्रिन हरियाली होइन।
हो हो, एकदमै
तपाईँ पनि एभरग्रिन। अनि के छ खबर,
एकदम एकदम राम्रो, ठिक छ,
नयाँ गीतको रेस्पोन्स कस्तो आइरहेछ?
एकदमै राम्रो आएको छ। म चाहिँ एकदमै उत्साहित छु अझै पनि होइन। यो मैले अलिकति फरक खालको गीत गरेँ, तपाईँले अलि पहिल्यै गर्नुभयो फरक खालको, तपाईँको प्याटर्नका गीतहरूभन्दा फरक खालका गीतहरू गर्नुभएको थियो। मैले चाहिँ अहिले कस्तो हुँदो रहेछ त भनेर अलिकति फरक खालको गीत गरेँ, तर यो गीतले चाहिँ मलाई एकदमै राम्रो रेस्पोन्स आइरहेको छ।
जस्तै तपाईँ लाइभ दोहोरीको गायिका हुनुहुन्छ होइन, धेरै लाइभ दोहोरी यति मिठो गाउनुहुन्छ, तपाईँलाई देख्दाखेरि त ओहो अर्को जन्म लिनुपर्छ कि क्या हो उमा जस्तो गाउनको लागि, किनभने मलाई आउँदैन नि त।
हजुर,
तपाईँ र म एउटै स्टेजमा भए पनि उमालाई ट्याक्क दोहोरी आउँछ होइन सबैजनाको अगाडि, तर मलाई आउँदैन, कसैले सिकाउनै पर्छ आफ्नो गीतहरू बाहेक होइन।
हो
मैले मुगुरा र तालैमा पछि चाहिँ अहिले अब एहो र निर्माया चाहिँ फरक ल्याए, ठिकै ठिकै भयो, धेरै मन पराउनु भयो भन्दिनँ, तर तपाईँ र म सँगसँगै हिँडिराख्दाखेरि अब म पनि फरक प्याटर्नको गीत गाउनुपर्छ है भनेर चाहिँ तपाईँले हाम्रो सुपको सिङ्गर साथीहरू, सर्जक साथीहरूलाई पनि भन्नुभएको रहेछ।
हो, एकदमै हो,
त्यो कारणले हामीले अलिकति फरक प्याटर्नको गीत पनि ल्याउनु पर्दो रहेछ भन्ने कुरो चाहिँ पछिल्लो समयको स्टेजहरूले पनि बताए है।
एकदमै। कस्तो भने हामी त पूर्व मेची पश्चिम महाकाली हरेक ठाउँमा पुग्ने मान्छे हो, किनभने उद्घोषको सिलसिलामा हामी चाहिँ पूर्व मेची पश्चिम महाकाली दौगरेकै छौँ। त्यो हिसाबले पनि हामीले पूर्व मेचीका गीतदेखि लिएर पश्चिम महाकालीका गीतसम्म हामीले गाउनु पर्दो रहेछ भन्ने चिज हामीले त्यो पाइरहेका छौँ नि त। हामीले चाहिँ यो गर्नुपर्ने रहेछ, किनभने हाम्रो आफ्नो आत्मसन्तुष्टिको लागि पनि त्यो गर्नुपर्ने जरुरी देख्यौँ। तपाईँले पनि देख्नुभयो सुदूरपश्चिमका गीत गाउनुभएको छ होइन, पूर्वका गीतहरू गाउनुभएको छ। त्यो कारणले मैले पनि त्यही नै देखेको हो। सुदूरपश्चिममा जाँदाखेरिमा केही न केही आत्मीयता त हुन्छ नि त सुदूरपश्चिमका गीत गाइसकेपछि। सुदूर पूर्वमा जाँदै गर्दाखेरिमा सुदूर पूर्वसँग एउटा चाहिँ सामिप्यता गाँसिन्छ नि त। त्यो कारणले पनि हामीले चाहिँ फरक खालका गीतहरू, सबै प्रकारका गीतहरू गर्न सकेसम्म र हामीले आफ्नो बलबुताले भ्याएसम्म चाहिँ गर्नुपर्छ भन्ने मलाई लाग्यो।
जस्तै तपाईँ देशका कुना कन्दरासम्म पनि पुग्न भ्याउनुहुन्छ, कसरी सक्नुहुन्छ? मै सक्दिनँ क्या। आज जुम्ला देख्छु उमालाई, भोलि फेरि यता रामेछापतिर देख्छु, पर्सि फेरि इलामतिर देख्छु, निको पर्सि फेरि दुबई देख्छु, फेरि त्यसको भोलिपल्ट युके देख्छु। तपाईँ भ्याउनु चाहिँ कसरी भ्याउनुहुन्छ, कसरी सक्नुहुन्छ क्या?
यो अलिअलि तपाईँले जसरी सक्नुहुन्छ मैले त्यसरी सक्छु भन्नु पनि मिल्छ।
होइन उमा, मैले सक्दिनँ, म एकदम कम गर्छु, तपाईँले जस्तो दुःख गर्न मैले सकेको छैन।
हजुर, होइन, कस्तो छ भने अब यो सङ्घर्ष नै हो जिन्दगी। मलाई दुःख गर्न असाध्यै मन पर्ने, म सानैदेखि नै दुःखै गरेर आएको हो। त्यो कारणले पनि मैले जति सक्छु दुःखै गर्नुपर्छ जस्तो लाग्छ मलाई, किनभने मैले दुःखलाई पनि मैले अवसर मान्ने गर्छु होइन, चुनौतीलाई मैले अवसर मान्ने गर्छु र त्यही कारणले नै म हिँड्ने गरिराखेको छु। आज म त्यही दुःख, त्यही चुनौती, त्यही विभिन्न बाधा व्यवधानहरूलाई छिचोल्दै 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 यहाँसम्म आउँदाखेरिमा मैले चाहिँ साँच्चै दुःख गरे अनुसारको मैले चाहिँ आज म बनेको छु है भन्ने महसुस गरेको छु। तर यति मात्रै म यो घमण्डले भनेको होइन कि मैले अझै केही धेरै गर्नु छ, म अझै पनि सङ्घर्षशील नै छु, तर मैले गरेको सङ्घर्ष अनुसारको अनुरूपको फल चाहिँ मैले प्राप्त गरिरहेको छु भन्ने मैले चाहिँ आत्मसन्तुष्टि गरेको छु।
जस्तै पछिल्लो समयमा चाहिँ धेरै समाचारहरू आउने गर्छ क्या, फलानुले गाडी किन्यो रे, फलानुले घर बनाए रे होइन भन्ने गर्छ।
हजुर
उद्घोषिकाहरूले के के गरिरहनु भएको छ भन्ने कुरो न्युज अलिकति कम आइरहेको हुन्छ। अब हाम्रो उमाले पनि मजाले त्यत्रो 3-4 तलेको घर बनाइसक्नु भएको छ, गाडी किन्न नौलो कुरो भएन, किनभने भर्खरै लामो समय युकेको साङ्गीतिक कार्यक्रमपछि, दुबईको कार्यक्रमपछि आउनुभएको छ, फेरि अर्को अन्य देशहरू तय भइसकेका छन् होइन।
हजुर हजुर।
यी कुराहरू पछिल्लो समयमा सामान्य रूपमा पनि गर्ने आयो ताकि समाजले बुझुन् कि गीत सङ्गीतमा लागेर, उद्घोषिका भएर, दोहोरीमा लागेर पनि केही गर्न सक्छ, भविष्य त रहेछ नि। धेरैजनाले छैन भन्नुहुन्छ, उहाँहरूको लागि के भन्नुहुन्छ तपाईँ?
यस्तो छैन भन्नेहरू कस्तोले छैन भन्नुहुन्छ भन्ने कुरा पनि हुन्छ कि। छैन भन्नेहरू चाहिँ ए यो गर्दा हुने रहेछ नि त पैसा कमाइने रहेछ, ए त्यो गर्दा हुने रहेछ पैसा कमाइने रहेछ भन्ने खालको उहाँहरूलाई हुटुटी छ नि। जबकि आफूसँग क्षमता छैन तर यो गरे हुने रहेछ कि त्यो गरे हुने रहेछ कि, शोभा जस्तो भयो हुने हो कि, उमा जस्तो भयो हुने हो कि, अर्को सरिता जस्तो भयो हुने, अथवा जो कोही एबिसी अरू कोही भए जस्तो हुने हो कि भनेर उहाँहरू पछ्याउँदा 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 अनि केही नभएपछि ए केही नै नहुने रहेछ भनेर उहाँहरूलाई वितृष्णा हुने हो।
कपी गरे।
तर हामी चाहिँ के छौँ भने हाम्रो झुकाव छ, लगाव छ, एउटा सङ्घर्ष छ होइन। हामी त अहोरात्र यही क्षेत्रमा खटिराखेका छौँ नि त होइन। आजभन्दा 10-12 वर्ष अगाडिदेखि यो क्षेत्रमा निरन्तर अनवरत रूपमा लागेर अनि काम गरिराखेको मान्छेले चाहिँ यो क्षेत्रबाट पर जान सकिने अवस्था पनि छैन। र मैले चाहिँ के भन्छु भने म यो क्षेत्र छोडेर जान पनि सक्दिनँ, मैले यो क्षेत्रमा भविष्य देखेको छु र म यो क्षेत्रमा आएको छु। भविष्य नदेख्नेहरू केही गर्न सकिँदो रहेनछ भन्नेहरू चाहिँ उहाँसँग क्षमता छैन त्यही भन्नुहुन्छ, म त त्यो भन्छु।
जस्तै क्षमताको कुरा गर्नुभयो, अब अहिले पछिल्लो समयमा तपाईँ पनि साक्षी हुनुहुन्छ, म पनि साक्षी छु। स्टेजमा आफ्ना गीतहरू हुँदैन, नयाँ भाइ बहिनीहरूले एकदमै पुराना सर्जकहरूको गीत यति बिगारेर गाइदिनुहुन्छ, हामी हेरेको हेरै हुन्छौँ। हामीले आयोजकलाई भन्ने हो, उहाँहरूले पनि मान्नुहुन्न। स्वयं उहाँहरूलाई सम्झाउँदाखेरि कति ठाउँमा सम्झाउने भन्ने कुरो हुन्छ। जस्तै कपीको कुरा गर्नुभयो, तपाईँको पनि अहिले फलो गर्ने पछिल्लो समयमा भाइ बहिनीहरू धेरैजना हुनुहुन्छ, हुबहु कपी गर्न थाल्नु भएको छ, हुँदाहुँदै तपाईँको त्यो लाइन पनि जोड्न थाल्नु भएको छ क्या।
एकदम कुरा नगरौँ।
तपाईँले अघिल्लो चाहिँ महोत्सवमा बोलिराख्नुहुन्छ मुक्तक, सेम त्यही मुक्तक एकछिनपछि अर्कोमा बोलिरहनुहुन्छ होइन।
एकदमै।
अब उहाँहरूले सिक्नुपर्ने चाहिँ के होला जस्तो लाग्छ नयाँ भाइ बहिनीहरूले चाहिँ, स्टेजमा आउने भाइ बहिनीहरूले?
उहाँहरूले त आफ्नो पन दिने हो नि त होइन, अर्काको चोर्ने होइन। अर्काको त चोर्न त चोर्नुहोस् तर हुबहु कपी नगर्नुहोस् भन्छु कि मैले। शैली चोर्ने हो नि त अर्काको त होइन। उहाँलाई मन पर्यो तपाईँले कार्यक्रम चलाएको देखेर मैले तपाईँको कार्यक्रम चलाउने सिलसिला जस्तो टेलिभिजनमा मैले स्टेजमा त म आफैले चलाउँछु, जस्तो टेलिभिजनमा तपाईँको कार्यक्रम चलाउने शैली देखेर मलाई असाध्यै मन परेर म टेलिभिजन क्षेत्रभित्र छिरेको मान्छे हो म। फेरि
स्टार्टिङ तपाईँको टेलिभिजनबाट हो?
मेरो चाहिँ स्टार्टिङ टेलिभिजनबाट होइन, म गीत गाउने गायिका भइसकेपछि म टेलिभिजनमा पनि मैले प्रोग्राम चलाउँथेँ के। अनि हो त्यस्तै गरी शैली पो चोर्ने हो होइन। जस्तो मैले गरे जस्तो अरूले गरून् नगरून् भन्दिनँ मैले, अरूले गरून् तर हुबहु मेरो शब्द नै कपी नगरून्, हुबहु शोभाको शब्द नै कपी नगरून् भन्ने मेरो चाहना हो कि। आफ्नोपन दिन सक्नु पर्यो, आफूसँग क्षमता हुन पर्यो नि त, त्यो विषयमा होमवर्क गर्न सक्नु पर्यो नि त, त्यसपछि पो आफूले दिन सकिन्छ त होइन।
त्यो त ठ्याक्कै 1-1.5 वर्षको अन्तरालमा नतिजा पनि आउँदो रहेछ है उमा, होइन?
मजाले मजाले
आज यो वर्ष मैले कब्जा गरेँ भनेर हुँदो रहेछ, अर्को वर्ष के छ भन्ने कुरो पनि ठ्याक्कै थाहा हुँदो रहेछ।
हो।
म यो विषयवस्तुमा आउँछु, अहिले तपाईँको नयाँ गीत राखौँ, अलिकति सुनाइदिनुहोस् न।
हजुर। ए झिम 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 आँखैको इसारा, झिम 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 आँखैको इसारा, चिनो मानी दियो मन मिसारा, अत्तर लन्डनैको सारा बासना, अत्तर लन्डनैको, यही एउटा कोसेली नवलपुरे साईको, यही एउटा कोसेली नवलपुरे साईको। धन्यवाद।
खोइ त लन्डनबाट आयो अत्तर, खोइ मलाई
उता छ।
ब्यागमा छ अत्तर लन्डनैको, लन्डन गएर आउने बित्तिकै लन्डनको लागि पनि गीत बनाइहाल्नु भयो।
हो, यो चाहिँ कस्तो भयो भने म लन्डनबाट आइसकेपछि हाम्रो हरिगिरी विमर्शी दाई र मैले गाएको गीत हो यो। हरिगिरी विमर्शी दाईले बनाउनु भएको थियो, शब्द सङ्गीत उहाँकै हो। अनि हामी चाहिँ नवलपुरमा बस्ने होइन, नवलपुर जिल्लामा काउसतीमा बस्ने, दाइ चाहिँ दलदले, दाइको घर चाहिँ दलदले हो, मेरो घर चाहिँ काउसती। अनि हामी दुईजना दाजुबहिनी भेटेर सल्लाह गरेपछि एउटा गीत गरौँ न दाइ भने मैले। अनि त्यसपछि ठिक छ त, तिम्रो र मेरो एउटा गीत गाउने मन छ मलाई पनि, ल गरौँ भन्नुभयो। अनि खै मलाई के कोसेली ल्याइदिन्छौ त लन्डनबाट भन्नुभयो होइन। मैले दाइलाई चाहिँ चक्लेटदेखि लिएर त्यो अत्तरहरू लिएर दाइलाई दिएको थिएँ कि। अनि दाइ ल ए ल अब चाहिँ गीत बन्यो है भन्नुभयो दाइले जिस्काएर होइन। अनि त्यसपछि नभन्दै साँच्चै नै अत्तर लन्डनैको भन्ने गीत उहाँले आफैले तत्कालै बनाउनु भएछ। अनि अलि समयपछि म चाहिँ सुदूरपश्चिममा हुँदाखेरिमा बहिनी यो गीत कस्तो लाग्छ सुन, यो गीत मन परेन भने म अर्को गीत गर्छु, अर्को गीत बनाउँछु भन्नुभयो। अनि त्यसपछि मैले सुनेको मजा लाग्यो क्या मलाई होइन, बडो गजब छ भने। अनि त्यसपछि दाइ यो ठिक छ ल भने, अनि म सल्लाह गरेँ घरमा। अनि त्यस पछाडि ल ए ठिकै छ हुन्छ भन्ने भयो। अनि त्यसपछि हामी गीत गऱ्यौँ।
अब यो गीतको नतिजा हेर्न बाँकी नै छ, किनभने भर्खरै आएको छ होइन।
हजुर, भर्खरै आएको छ। हजुर,
अब अहिले मेला पनि होइन, महोत्सव पनि होइन, बरु मान्छेहरू तिजको चटारो लाग्न थालिसक्यो होला। के छ तपाईँको यसपालि हुन्छ कि हुन्न तिजको?
अहिले त त्यति निर्तोल छैन होइन, अहिले चाहिँ छैन, किनभने भर्खरै त वैशाख जान जान लागेको छ, जेठ आउनै छ, असार आउनै छ, साउन आउनै छ होइन, धेरै नै समय छ।
मेरो पनि सेम।
अब हामी मेला महोत्सवमै बिजी नै थियौँ, अब चाहिँ बिस्तारै सोच्नुपर्ने छ।
सोच्नुपर्नेछ, किनभने तपाईँले धेरै तिजका गीतहरू पनि गर्नुभएको छ होइन।
हजुर, एकदम।
गत वर्ष पनि आफैले अभिनय गरेर गर्नुभयो, त्योभन्दा अगाडि लगभग मलाई लाग्छ 6-7 वर्षदेखि तपाईँले तिजका गीतलाई पनि निरन्तरता दिनुभएको छ।
होइन, मैले तिजका गीत त म पहिल्यैदेखि नै निरन्तरतै छ मेरो तिजको गीतहरू चाहिँ, अनि दसैँको गीतहरू पनि छ।
तर एउटा कुरा क्या, उमालाई तिजको गीतबाट किन चिनिएन?
हजुर
पछिल्लो समयमा स्टेज क्विन यानि कि स्टेजको उद्घोषिका, मिठो गाउँछ है, राम्रो गाउँछ है, गायिका पनि हो है भनेर अहिले तपाईँको चर्चा बेसी हुनुको कारण चाहिँ के हो?
हजुर, त्यो त बिस्तारै बिस्तारै मान्छेले चिन्दै जाने भएर होला होइन। म पहिल्यैदेखि म त्यति धेरै चलेको कलाकार हो भनेर मैले घमण्ड गर्दै गर्दिनँ म त।
तर निरन्तरता तपाईँको थियो नि त, जस्तै तपाईँलाई पनि थाहा छ, मलाई पनि थाहा छ, दुईवटा गीत रेकर्ड गर्ने बित्तिकै सिङ्गरहरूले कसैलाई पनि गर्नुहुन्न क्या।
हजुर,
म सिङ्गर हो थाहा छैन तपाईँलाई, म त यस्तो हो उस्तो हो।
हो,
हामीले धेरै कुरा भोग्छौँ, हामी दुईजनाले सायद धेरै कुरा भोग्छौँ।
एकदम धेरै,
सिङ्गरहरू धेरै भेट्ने नै हामी स्टेजमा ढुकिरहनु पर्ने हुन्छ नि त, किनभने सबैभन्दा गाह्रो काम हाम्रो छ, तर सबैभन्दा हेपाइ हामीलाई नै हुन्छ।
एकदमै, एकदम डेफिनेट, एकदम, हो हो।
तैपनि हामी खुसी छौँ क्या, यसमै छ आनन्द क्या होइन। जति दुःख पाइयो त्यसमै हुन्छ आनन्द। कति चाहिँ छिटै आवेशमा आउने, डिप्रेसनमा जाने गर्नुहुन्छ, तर प्रतीक्षा गर्नुपर्छ, धेरै कुराहरू बुझ्नुपर्छ होइन।
मलाई चाहिँ के लाग्छ भने हामी दुखी धेरै भएर सानो कुराले नै खुसी हुन सिक्यो भने मान्छे जिन्दगी जिउन सहज हुन्छ जस्तो लाग्छ। सानो कुराले पनि खुसी हुन जरुरी छ जस्तो लाग्छ कि मलाई चाहिँ। सानो कुरा प्राप्त गर्दा बित्तिकै खुसी हो नि।
र हो, उमाको एउटा गीत छ आँधी खोले, होइन त?
हजुर हजुर, एकदम
आँधी खोले गीत सबैले गाउनुहुन्छ, राष्ट्रिय गीत भइसकेको छ। यो उमाको र तेजस्वीको गीत हो भनेर धेरैलाई थाहा छैन, जसले गाउँदै हुनुहुन्छ उहाँहरूले पनि अरूकै नाम लिएर गाइरहनुहुन्छ।
एकदमै थाहा छैन हो, धेरै
के भइरहेछ यो गीतमा चाहिँ? आँधी खोले गीत किन तपाईँहरूको पर्फेक्ट नाम कसैले पनि लिनुहुन्न जसले स्टेजमा गाइराख्नुहुन्छ?
उहाँहरूलाई थाहा नभएर होला। उहाँहरू चाहिँ ट्र्याक कता कताबाट पाउनुभयो, अनि त्यसपछि अब गीत गायक गायिकाको नाम लिइदिइहालौँ न त भन्दाखेरि मिस्टेकली अरू अरूको नाम पनि लिन पुगेको मैले देखेको छु। मैले मेरै आँधीखोले गीत गाउँदाखेरिमा कति साथीहरूले मेरै नाम लिन छुटाउनु भएको थियो, अर्कैको नाम लिनुभएको छ कि। उहाँले भन्छु भन्दा भन्दा मिस्टेकली हजुरको नाम बिर्सेछु अर्कैको नाम भनेछु भनेर मलाई म्यासेज पनि गर्नुभएको थियो। तर त्यो चाहिँ गर्न हुँदैन, किनभने यहाँहरूले जुन गीत गाउँदै हुनुहुन्छ त्यो गीत गाउने गायक गायिका को हो भनेर उहाँहरूले चाहिँ चिन्न जरुरी छ, पहिला बुझ्नुहोस् होइन, त्यस पछाडि मात्रै गाउँदा हुन्छ। अहिले त पछिल्लो समयमा अर्काको गीत गाउन नगाए पनि हुन्छ भन्छु मैले चाहिँ होइन।
मैले त कति ठाउँमा रोकिदिएको पनि छु।
पछिल्लो समयमा गाउन पाइँदैन पनि। यो राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान लगायत हाम्रो कलाकारको छाता सङ्गठनहरूले चाहिँ यो विषयलाई चाहिँ अलिकति उठान गरेको पनि छ। त्यो कारणले पनि म यहाँहरूलाई अनुरोध गर्छु।
त्यो हुँदाखेरि जस्तै आँधी खोले गायिका तपाईँ, गायक तेजस रेग्मी, तेजसजीले स्टेज पाउनु भएन नि त अर्कोले गीत गाइदिएपछि, उहाँको नामै नभइसकेपछि तेजसजीलाई खोज्दै खोज्दै जानुहुन्न आयोजकले, ओहो यस्तो हिट गीत कसले गायो भनेर पनि खोज्नुहुन्न होइन।
हजुर, हो नि, हो हो
होइन भने त उहाँको स्टेज त जसले गाइदिनु भयो उहाँले खाइदिनु भयो नि त नि। त्यति राम्रो गाउने सिङ्गर ब्याक पछाडि पर्नु भयो नि त।
हो
हाम्रो छाता सङ्गठनको यो प्रयास सफल भएको छैन, कोसिस गर्नुभएको छ, सफल भएको छैन।
हो हो।
ठ्याक्कै मेरो विचारमा 6 महिना भयो यहीँ रहेर चाहिँ हाम्रो अध्यक्षज्यूलाई मैले भनेको थिएँ, मैले फलो गर्दै थिएँ, उहाँहरू आफैले फलो गर्नुभएको छैन। अब अहिले उमा
त्यही त छ
एउटा गीत सुनौँ, आधी खोले तपाईँको हिट गीत, त्यो गीत राख्छौँ, त्यसपछि फेरि म लाइभ दोहोरीतिर फर्किन्छु।
एकदमै। मलाई अब पछिल्लो समयमा अलिकति चर्चामा पुर्याएको, जस्तो तपाईँले अहिले पछिल्लो समयमा मात्रै तपाईँलाई चिन्न थालियो भन्नुभएको छ नि, यो बिस्तारै बिस्तारै चिनिँदै जाने कुरा रहेछ होइन।
रहेछ है होइन, जुन तपाईँको मेहनत अनुसार भनेको चाहिँ मैले चाहिँ 7-8 वर्षदेखि लगातार दोहोरी गीत गाउनु भएको छ, स्टेज हिँडिराख्नु भएको छ, कुदिराख्नु भएको छ, लगातार तिजको गीत गाउनु भएको छ।
आज 10 वर्ष अगाडि मलाई कसैले चिन्नु भएको थिएन। हजुर हजुर,
तिजमा सीमित कलाकारहरूले मात्र स्थान पाउनुहुन्छ।
हो हो हो,
को छ त तिजको गायिका, कहाँ हुनुहुन्छ त भन्ने कुरो पनि कतिलाई थाहै छैन, सर्च नै गर्नुहुन्न क्या। त्यो आधारमा चाहिँ तपाईँ पछाडि त पर्नु भएको थिएन, कामको व्यस्तता तपाईँको थियो, तर जसरी अहिले तपाईँको नाम चर्चामा आइरहेको छ नि, हो त्यो चर्चा किन त्यतिखेर आएन, अलिकति अगाडि आउनु पर्ने होइन र भन्ने मेरो आफ्नो व्यक्तिगत धारणा है यो चाहिँ
गर्नुहुन्न। म एकदम होइन, त्यो पनि म अन्यल एकदम राइट, एकदम तपाईँको धारणा 100% ठिक हो। मैले पनि, म आफै पनि अलिकति अन्यल थिएँ र छु पनि अझै पनि होइन। मैले चर्चित कलाकारहरूसँग सबैसँग योसँग गाए हुन्थ्यो कि त्योसँग गाए हुन्थ्यो कि भन्ने त त्यो एक प्रकारको आफू चर्चामा आउनु पाए हुन्थ्यो भन्ने खालको त त्यो सबैलाई नै हुन्छ, तपाईँलाई मलाई अरू कसैलाई जसलाई पनि हुन्छ। त्यो कारणले मैले धेरै कलाकारहरूसँग गीत गाएँ अनि मैले नयाँ कलाकारहरूलाई पनि धेरै कलाकारहरूलाई स्थान दिएँ।
हो।
त्यो गर्दाखेरिमा पनि नभएको अब अहिले चाहिँ अब बिस्तारै बिस्तारै
जस्तै अब 3-4 वर्ष अगाडिको गीत अहिले आएर हिट भइरहेछ होइन, त्यो पनि राम्रै पक्ष हो।
हो, त्यो पनि राम्रै मान्नुपर्छ। ठिक छ, ओके।
यसले चाहिँ के सिकाउँछ भने हताश हुनु हुँदैन, आत्तिनु हुँदैन, काम चाहिँ गर्नुपर्छ, कर्म गर्नुपर्छ, सफलता छ है टाढै भए पनि भन्ने चाहिँ जनाउँदो रहेछ भन्ने कुरो तपाईँबाट पनि प्रमाणित हुन्छ।
ओ हो, एकदम एकदमै,
व्यस्त त हुनुहुन्थ्यो नि, सधैँ व्यस्त, मलाई थाहा छैन र आजभन्दा 7-8 वर्ष अगाडि म स्टेजमा कार्यक्रम चलाइराख्दा तपाईँ गायिका बनेर आउनुहुन्थ्यो, गायिका आउँदै हुनुहुन्छ भनेर मैले तपाईँलाई बोलाइराखेको थिएँ होइन।
हो हो, एकदम एकदम।
आधी खोले अलिकति सुनौँ न।
ओके, यो मेरो आफ्नै शब्द सङ्गीतमा रहेको गीत हो। तेजस रेग्मी दाइले र मैले गाएका छौँ। हे तिमी बिना बाँच्दिन के रे मलाई हेरे अरूलाई नहेरे, तिमी बिना बाँच्दिन के रे मलाई हेरे अरूलाई नहेरे, ए माया ए आदि खोले म बाहेक कोहीसँग नबोले, ए माया ए आदि खोले म बाहेक कोहीसँग नबोले।
नहेरे मलाई हेरे अरूलाई कसँग नबोले,
धन्यवाद।
जसरी नै गाउन सक्नुहुन्छ।
हजुर
साह्रै मिठो गीत है। अब लाइभ दोहोरीको कुरातिर आएँ म।
हजुर
लाइभ दोहोरी तपाईँ असाध्यै राम्रो गाउनुहुन्छ, ट्याक्कै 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 तपाईँको त्यो खुबी देखेर मलाई पनि आश्चर्य लाग्छ क्या, त्यति धेरै खुबी भएको मान्छे लाइभ दोहोरी अहिले पछिल्लो समयमा धेरै क्रेज छ नि त, विभिन्न टेलिभिजनहरूमा, विभिन्न अहिले त आफै पनि खोलेर आफ्नै युट्युब च्यानल बनाएर पनि गाइरहनु भएको छ, तपाईँको कम देखिन्छ किन
हजुर, एकदमै। म लाइभ दोहोरीमा कम होइन, अहिले जस्तो काठमाडौँमा स्टुडियोबाट गाउने लाइभ दोहोरी छ नि, त्यो कम होइन, म एउटामा पनि छैन, एउटामा पनि छैन, कुनैमा पनि छैन।
है?
मैले सायद म मफसलमा बसेको कारणले पनि त्यो हुनसक्छ, काठमाडौँमा बसेको छैन म चाहिँ आजसम्म, यो क्षेत्रमा लागेको 8-10 वर्ष पुरा भइसकेको छ र पनि म चाहिँ काठमाडौँ बस्ने अवस्था त्यो सिर्जना भइरहेको छैन, थिएन।
अब यसैको लागि भए पनि त सोच्नु पर्यो नि, किनभने पछिल्लो समयमा मैले अग्रज दाईहरूलाई, अग्रज सिङ्गरहरूलाई देखिरहेको छु जो चाहिँ भ्याली बाहिर बस्नुहुन्छ, लाइभ दोहोरीको लागि भए पनि 2 हप्ता 3 हप्ता छुट्याएर काठमाडौँ आउने गर्नुभएको रहेछ कि।
एकदमै। अब चाहिँ हजुर हजुर, अब चाहिँ आउने, अब तपाईँ हामी सहकार्य गरौँला होइन, अब चाहिँ एकदमै।
हुन्छ, म त प्रतीक्षारत थिएँ जनता टेलिभिजनको लागि होइन, तपाईँले पनि आफ्नो च्यानल छ, मेरो पनि आफ्नो च्यानल छ, एकैचोटि आउँदाखेरि बरु 15-20वटा गाउनु भए पनि हुन्छ, तपाईँलाई त फरक पर्दैन, तपाईँ एकै दिनमा पनि तपाईँ दिनभरि गाइदियो भने पनि गाइदिने मान्छे होइन, तपाईँको त्यो खुबी छ, आफ्नो खुबीलाई चाहिँ अब यतातिर पनि प्रस्तुत गर्नुहोला, त्यति हो कमी देखेको, अरू केही पनि छैन।
हजुर हजुर, हो हो, गाउँछु म त। हजुर एकदम धन्यवाद छ यो सल्लाह, यो सुझावको लागि म एकदमै धन्यवाद दिन चाहन्छु। र अब हामी छिटै नै गरौँ भन्ने हिसाबमा पनि छु म। हुन त यो गर्छु भनेको नि पोहोर सालदेखि नै हो, म छिटै गर्छु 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 भन्दा भन्दा अहिले यो साल आइसक्यो होइन, तर पनि
अब जस्तै भर्खरै तपाईँ दुबईबाट आउनुभयो, नयाँ गीत रिलिज गर्नुभयो, अबको तपाईँको सायद तिजसम्म, भदौ महिनासम्म, असो यो श्रावणको लास्टसम्म अलिकति खाली हुनुहुन्छ, त्यसपछि फेरि मेला महोत्सव सुरु हुन्छ होइन?
हजुर हजुर, तीसम्म छ। बिस्तारै बिस्तारै एकदमै एकदमै हो। त्यो यो बिचको समयलाई चाहिँ अब सदुपयोग गर्नुपर्छ भन्ने मलाई लागिरहेछ। अब हामी चाहिँ
अनि नीति नियमहरू के के छन् तपाईँलाई थाहा छ लाइभ दोहोरी गाउँदाखेरि? जस्तै कहिलेकाहीँ विवादमा आइदिनुहुन्छ, कहिलेकाहीँ सर्जकहरूले नै ए यसले मेरो गीत यसरी गाइदियो, नाम लिएन भनेन या रोयल्टी दिनुपर्ने, त्यस्तो सिस्टमहरू केही छ कि बुझ्दै हुनुहुन्छ लाइभ दोहोरी गाउँदाखेरि चाहिँ?
कसले बनाएको नीति नियम भन्ने कुरै थाहा छैन।
थाहा छैन, बनेको पनि लागु भएको छैन, त्यही भएर पनि हामी अन्यलमा छौँ।
एकदम बनेको पनि लागु भएको छैन, कसले बनाएको छ पनि थाहा छैन होइन। अब अहिले त लाइभ दोहोरी पनि अलिक बढी अपाच्य भइसकेको स्थिति हामी देखिरहेछौँ होइन। अनि त्यो कुराले पनि मान्छेले ए लाइभ दोहोरी के गाउने भन्ने खालको स्थिति भइसकेको छ क्या। यो चाहिँ कस्तो हो भने तपाईँ हामीले आफ्नो नियम त आफै, सामान्य नियम त आफै बनाउन सक्छौँ नि त होइन। तपाईँ हामी अनुशासित हुनुपर्छ भन्ने त तपाईँलाई थाहा हुनुपर्छ हो त।
आफ्नै लागि पनि हुनुपर्छ, आफ्नै लागि स्वयं।
आफ्नो लागि नियम त आफै बनाउन सक्छौँ। त्यो भएपछि आफू अनुशासित भएपछि कला संस्कृति जगेर्ना गर्नुको लागि आफ्नो अनुशासन सँगसँगै मिसाएर लैजाने भने त तपाईँ हामी यत्तिकै नियममा बाँधिन्छौँ नि त होइन। त्यो कारणले त्यो चिजलाई पनि तपाईँले ध्यान दिनुपर्छ भन्छु। मैले लाइभ दोहोरी गाउने अलिकति अलि उशृङ्खल भएर गाउनेहरूलाई चाहिँ म यो अनुरोध गर्न चाहन्छु। फेरि ट्रोल बन्न सक्छ, अहिले फेरि धेरै बोल्नै पनि गाह्रो छ होइन,
गाह्रो छ अहिले त, बोल्यो कि बोल्यो होइन।
बोल्यो कि बोल्यो त्यो हुनाले अब
कहिलेकाहीँ हामी स्टेजमा बोल्दा बोल्दै अब कोही केटा मान्छेहरूसँग जिस्किरहेको हुन्छ माइकबाट, ला कसैले खिच्यो कि भनेर हामी आफै पनि डराइरहेको हुन्छ कि त्यो स्थिति आइसकेको छ कि।
हो एकदमै
जस्तै तपाईँलाई घरबाट फ्रिडम छ, आफ्नो काम गरिराख्नु भएको छ, आफ्नो पेसामा आबद्ध हुनुहुन्छ, सबैजनाले मान्नुहुन्छ, सम्मान गर्नुहुन्छ।
एकदम हजुर
पछिल्लो समयमा वैदेशिक रोजगारमा हुनुभएका केही सर्जकहरूले चाहिँ स्टाटस लेख्नु भएको छ क्या, जस्तै मतलब उद्घोषिका बुनु यता आइसिन्छ उता गइसिन्छ, त्यहाँ पनि कम्प्रोमाइज भएर गइसिँदो रहेछ। एङ्करिङ गर्नेहरूले कम्प्रोमाइजमा किन जानुहुन्छ? पछिल्लो पटक भाइ बहिनीहरू धेरै आउनु भएको छ, उहाँहरूले जसरी हुन्छ आफूलाई चाहिँ स्टेजमा टिकाइराख्ने प्रयास गर्नु भएको भएर हो बा अरू केही हो? यो चाहिँ एङ्करिङ गर्नेहरू पछि पनि परिरहनु भएको छ, थोरै हुनुहुन्छ अगाडि, अनि थोरै पैसामा पनि आयोजकलाई मनाएर भए पनि जानुहुन्छ भन्ने कुरो पछिल्लो समयमा स्टाटस देखिरहेको छु।
एकदम हो।
यो चाहिँ के हो? तपाईँ अलि धेरै हिँड्नुहुन्छ, तपाईँलाई अब के तपाईँलाई चाहिँ अवगत छ यी कुराहरू मलाई लाग्छ।
होइन, यो यस्तो छ, तपाईँ मैले भने नि तपाईँ हामी त लगभग बराबरै नै हिँडिरहेको हुन्छौँ मेला महोत्सवमा होइन।
अलि धेरै तिमी हुन्छौ।
होइन होइन, यो कुरा म मान्दै मान्दिनँ, यो कुरा
होइन, म उमाले जति सक्दिनँ क्या खट्न भनेछु त हो।
यो कुरा म मान्दै मान्दिनँ
यो वर्ष त म पनि एक दिन पनि खाली नै भएन, भर्खरै खाली भएर टेलिभिजनमा आइरहेको छु होइन।
एकदमै। हजुर, धेरै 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 राम्रो। ओहो
तर पनि तपाईँ त्यो विकट विकट जिल्लामा पनि तुरन्तै पुगिहाल्नुहुन्छ क्या।
हजुर
अहिले पछिल्लो समयमा म सुदूरपश्चिमको विकट ठाउँहरूमा 2-3 ठाउँमा पुग्न पाइनँ, तपाईँ पुग्नुभयो, खुसी लाग्यो क्या मलाई होइन।
हजुर हजुर।
त्यो कारणले गर्दाखेरि हजुर
होइन, यस्तो छ, कम्प्रोमाइजको कुराहरू उहाँहरू जसले कम्प्रोमाइज गर्नुभएको छ उहाँहरूलाई थाहा होला होइन। अब हामी चाहिँ के भन्छौँ भने यो बुझ्नुपर्ने स्वयंले,
यो बुझ्नुपर्ने कसले, सचेत गराउनु पर्ने कसले? आयोजकले त मलाई लाग्छ हामी धेरै लामो समय बस्ने भएर उहाँहरूले बुझ्नुहुन्न यी कुराहरू।
बुझ्नुपर्ने स्वयंले हो। जसले कम्प्रोमाइज गर्नुहुन्छ उहाँले बुझ्नुपर्ने हो। उहाँको क्षमता छ भने केलाई कम्प्रोमाइज गर्नुपर्छ? जरुरी छ? छैन नि।
छैन।
आफ्नो क्षमता प्रदर्शन गर्ने हो, आफ्नो क्षमता कला बेचेर खाने हो नि त हामीले त, अरू चिज के गर्नुपर्ने जरुरी छ र? छैन नि। त्यो चिजलाई चाहिँ तपाईँ आफू स्वयंले बुझ्नु होला। म यहाँहरूलाई अनुरोध गर्न चाहन्छु। र क्षमता छ यदि भने मात्रै स्टेज जानुहोस्, क्षमता छ भने मात्रै कलाकार बन्नुहोस्, क्षमता छैन भने तपाईँले बल गरेर केही हुनेवाला छैन।
गायनमा त बरु सिक्न सकिन्छ, बोल्ने कलामा चाहिँ के हुन्छ उमा?
गायनमा पनि स्वर छैन भने कसरी सिक्न सकिन्छ? स्वर त तपाईँको त्यो जन्मदै जातै लिएर आउनुपर्छ कि स्वर भनेको चिज।
त्यो त
कला सिक्न सकिएला,
बोल्ने कला चाहिँ बरु सिक्न सकेला,
गाउने कला बोल्ने कला सिक्न सकेला, तर स्वर त सिकेर सिकिँदैन नि त, आउँदैन नि त। त्यो चिजलाई चाहिँ तपाईँसँग क्षमता छ यदि पनि आउनुहोस्, नत्र भने यो ठुलो महासागर हो, यहाँ आएर तपाईँ पौडी खेल्न जान्नु भएन भने डुब्नुहुन्छ, किन आउनुहुन्छ भन्छु मैले चाहिँ।
सिकाउनुहोस् न भन्नु होला फेरि कमेन्टमा।
होइन, सिकाउन त म आउनुभयो भने गीत गाउन त सिकाउँला, तर तपाईँको स्वर चाहिँ हुनु पर्यो नि त भन्छु क्या मैले, होइन र?
अनि फेरि दोहोरीमा स्वर हुनुपर्छ र भन्नेहरू पनि धेरै हुनुहुन्छ है फेरि।
स्वरै नभइकन कसरी गाइन्छ त गीत, होइन?
दोहोरीमा सिक्नुपर्छ र त्यो त घाँस काट्दा काट्दै आउने नेचुरल स्वर हो नि पनि भन्नुहुन्छ, कतिजनाको नेचुरल पनि हुन्छ नि त।
नेचुरली स्वर मिठो छ भने आउनुहोस्, होइन? हामीले सिकाएर सिक्नुहुन्छ, तपाईँले गाउन सक्छु भन्ने लाग्छ भने आउनुहोस्, नत्र भने यतिकै जो पाए त्यही मान्छेलाई चाहिँ सिकाएर स्वर आउने हुँदैन।
तपाईँको अर्को एउटा गीत मलाई असाध्यै मनपर्छ,
चाइनाले लामा लामा लुगा पठाइदेऊ पठाइदेऊ।
चाइनाले लामा लामा लुगा चाहिँ पठाइदेऊ होइन, छोटा छोटा लुगा पठाइदिए तपाईँले लामो लामो पठाइदिनु भन्नु, यो गीत असाध्यै राम्रो लाग्छ, अलिकति सुनौँ न।
हजुर हो, यो चाहिँ समय सान्दर्भिक गीत हो। आजभन्दा धेरै वर्ष अगाडि सिर्जना गरेको थिएँ मैले, मेरो आफ्नो शब्द र गणेश विश्वकर्माको लयमा रहेको गीत हो चाहिँ यो चाहिँ। यहाँहरूले उमादेवी खनाल युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ यो गीतलाई चाहिँ। छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, छोटा छोटा लुगा लाउने सबै अङ्ग देखाउने, त्यसैमाथि भएन भन्ने ट्याटो लेखाउने, ए बाउको इज्जत छ भने विकृति घटाइदेऊ, अब चाइनाले लामा लामा लुगा पठाइदेऊ, अब नेपालले हाम्रो जस्तै लुगा बनाइदेऊ।
हाम्रो जस्तै लामा लामा लुगा पठाइदेऊ।
हो
धेरै विवाद आइरहेछ स्टेजमा पनि, छोटो लुगा भएन भनेर। अब कतिपय ठाउँमा त कल्चर ड्रेसमै जानुपर्ने अनिवार्य नियम पनि छ, जस्तै कास्की जिल्लामा अनिवार्य कल्चर ड्रेसमै आउनुपर्छ पनि भन्नुहुन्छ।
हो, लेखनाथ महोत्सवमा एकदमै
तर पश्चिमतिर दर्शकहरूको लागि पनि सोच्नुपर्ने हुन्छ होइन, गाह्रो छ क्या।
हो, धेरै धेरै।
अनि उमा जहिले पनि गुन्यु चोलीमा देशको कार्यक्रम विदेशको कार्यक्रम, अब जस्तै अहिले तपाईँ ग्रिनमा आउनु भएको छ, तपाईँ 2-3 दिन अगाडि दुबईमा यही ड्रेसमा, यो ड्रेसलाई चाहिँ हामी लिम्बू ड्रेस होइन, पूर्वेली ढाका भन्छौँ है, उहाँहरूले धेरै लाउनुहुन्छ सकेलामा, साकेला नाच्दाखेरि होइन, सोही ढोले सोहीमा धेरै उहाँहरूको पोसाक हामीले देख्छौँ।
हजुर, पूर्वेली ढाकाको कपडा भन्छौँ यसलाई चाहिँ होइन। हो हो,
जस्तै रेडमा लाउनु भएको थियो, यी कपडाहरू पनि निकै नै महँगो छन्, फेरि राख्नुहुन्छ। आफूलाई चाहिँ गुन्यु चोलीमा मात्रै सधैँभरि सजिन्छु जस्तो लाग्छ कि परिवर्तन गरेर लाउँछु होइन?
होइन मैले मेरो धेरै नै यो चाहिँ एउटा खालको ब्रान्डै भइसक्यो उमादेवी खनालको होइन। गुन्यो चोलीमै हो उमादेवी खनाललाई देख्न पाइने स्टेजमा भन्ने खालको एउटा छाप बसिसकेको छ। त्यो कारणले पनि मैले जहिले पनि त्यो भएर स्टेजमा गएर नि भन्ने गर्छु कि पिउँछौ भने पिरतीको खोलीसँगै आएँ, तिम्रो लागि यो सुमधुर बोलीसँगै आएँ, नेपालको छोरी हुँ म स्वाभिमानलाई गिर्न दिन्न, त्यसैले त गुन्यो अनि चोलीसँगै आएँ।
वाह।
त्यो कारणले पनि मैले चाहिँ एउटा हाम्रो नेपालको पहिचान हो होइन, कला संस्कृतिलाई जगेर्ना गर्ने हिसाबले चाहिँ हामीले अझै विशेष त नारीलाई सारी सुहाउँछ भन्ने छ नि त, सुहाउँछ पनि। त्यो कारणले पनि मैले धेरैजसो सारी गुन्यो चोली नै प्रयोग गरिरहेको हुन्छु। कतिपय केही केही ठाउँहरूमा चाहिँ
अब तपाईँ हरेक कार्यक्रम सधैँभरि गुन्यु चोलीमै स्टेज चढ्नुहुन्छ, प्रस्तुतिको लागि जानुहुन्छ?
सायद मैले सकेसम्म चाहिँ गुन्यो चोली नै लगाउँछु। यता कता कहिलेकाहीँ त्यो कहिलेकाहीँ तालमेल मिल्दैन नि, कहिलेकाहीँ गुन्यो चोली नभएको ठाउँमा पनि अचानक प्रस्तुति दिन जानुपर्ने स्थिति भयो, त्यो कुनै पनि कालखण्डमा भयो भने चाहिँ
अब तपाईँ आफै भन्नुहुन्छ गीत सङ्गीत पनि म चेन्ज गर्दैछु भनेर, पोसाक चेन्ज गर्नुहुन्न? जरुरी छैन।
अब स्टेजको लागि चाहिँ पोसाक चेन्ज नगरौँला, अथवा कहिलेकाहीँ हुन सक्ला, चेन्ज हुन सक्ला, नभएदेखि म चाहिँ धेरैजसो गुन्यो चोली नै मन पराउँछु मैले।
अब लगभग कार्यक्रमको अन्त्यतिर छौँ, मैले केही सोध्न छुटाएँ? पहिलोचोटि हामी यसरी कुराकानी गर्दैछौँ। मैले चाहिँ विशेष स्टेज नै टार्गेट गरेँ, किनभने तपाईँ स्टेज धेरै हिँड्नुहुन्छ, धेरैजनालाई स्टेजको बारेमा थाहा पनि छैन।
हजुर,
मैले सोध्न छुटाएका स्टेजभित्रका कुराहरू के छन्, नकारात्मक कुराहरू?
नकारात्मक कुराहरू त त्यस्तो खासै त्यति धेरै अब हामीले जति उठाउनु पर्ने उठाइ नै सक्यौँ होइन, सबै कुरा ठिकै नै छ। तपाईँ हामीलाई चाहिँ अहिलेसम्म राम्रै भएको छ, राम्रै गर्नुभएको छ। सबै सम्पूर्ण आयोजक टिमहरूलाई पनि धन्यवाद दिन्छौँ हामी। र हामीले भन्नुपर्ने कुराहरू सबै अब पछिल्लो समयमा कलाकारिता क्षेत्रमा आउने कलाकार भाइ बहिनीहरू र उद्घोषणको क्षेत्रमा अहिले पछिल्लो समयमा च्याउसरी उम्रिने जुन उद्घोषणका भाइ बहिनीहरू हुनुहुन्छ उहाँहरूले चाहिँ अलिकति सिकेर आउनुहोस्, कला क्षमतालाई अलिकति तपाईँहरूले माझेर आउनुहोस् भन्न चाहन्छु मैले चाहिँ।
अलिकति छुटेको कस्तो लाग्यो भने मलाई होइन, धेरैजनाले के भन्नुहुन्छ भने हिजो आजका मेला महोत्सवहरूमा आकर्षक हराए होइन, पहिलाको जस्तो चाहिँ जुन एउटा मोह थियो मेलामा जाने, जसरी पनि टिकट काटेर हेर्नै जाने, कलाकारहरू आउनुहुन्छ भनेर जाने, त्यतापट्टिको मोह मान्छेहरूमा हराउँदै गयो भन्नुहुन्छ नि त।
हजुर हजुर, यो चिज
यस्तै हो भनेदेखि मेला महोत्सवहरू बिस्तारै पातलिन्छ होला पनि भन्नुहुन्छ,
यस्तो हो, एउटा चिज सकिएपछि अर्को चिजको भूमिका निर्वाह सुरुवात हुन्छ होइन।
सुरुवात हुन्छ।
त्यो कारणले पनि त्यति धेरै आत्तिहाल्नु पर्ने, डराइहाल्नु पर्ने मैले देख्दिनँ, किनभने यो प्रविधिको कारणले गर्दाखेरिमा मेला महोत्सवको अलिकति चाम थोरै कम भएको हामीले पनि महसुस गर्छौँ होइन। अहिले मोबाइलमै, टिभीमै, युट्युबमा हरेक ठाउँमा लाइभमा धेरै ठाउँमा कलाकारहरूलाई देख्न पाउँछौँ। अहिले त अझै छरपष्ट तपाईँको टिकटक लाइभ बसेर 24 घन्टा लाइभ बसिदिने कलाकारको महत्त्व घटाउने तपाईँ हामी कलाकारले नै हो कि।
कलाकारले नै हो,
त्यो कारणले एकदमै धेरै पछिल्लो समयको टिकटकले गर्दाखेरिमा पनि कलाकारको महत्त्व धेरै घटेको छ एकदमै।
चाम घटेकै हो, यो चाहिँ साँच्चै नै हो।
यो कुरा चाहिँ साँचो हो, हामीले स्वीकार्नुपर्छ।
तपाईँ भविष्यमा अब सधैँभरि स्टेज हिँडेर गीत गाएरै म चाहिँ आफ्नो भविष्यको अन्तिम समयसम्म अगाडि बढिरहन्छु भन्ने लाग्छ कि अब म कुनै विकल्प पनि रोज्नु पर्ला, केही गर्नु पर्ला, अप्सनमा अर्को पनि हेरिराख्नुपर्छ है भन्ने त्यो सोच्नुपर्ने बाध्यता भएको छ कि छैन?
अहिलेसम्म त बाध्यता त्यस्तो छैन। अब बिस्तारै बिस्तारै समय परिस्थिति कालखण्ड के आइपर्छ त्यही अनुसारै चल्ने त हो नि तपाईँ हामी सबै नै। त्यो कारणले गर्दाखेरिमा मलाई त लाग्छ, हुन त आजको समय भोलि नरहला, पर्सि नरहला, तर आज हामी के सोच्छौँ भने म सधैँभरि यस्तै रहन्छु होला भन्ने सोच्छौँ नि त होइन। भविष्य त कसलाई के थाहा छ र भन्ने सोच्छौँ। त्यो कारणले पनि अहिलेसम्म तत्कालीन अवस्थासम्म चाहिँ मैले केही पनि त्यस्तो अर्को कुनै बिजनेस गरौँला, अर्को कुनै देशमा गएर सेटल हौँला अथवा कुनै पनि ठाउँमा जाउँला, त्यो चाहिँ मबाट छैन। किनभने म
सोचेको जस्तो लाइफ भइरहेछ अहिलेसम्म, जुन सङ्घर्ष गर्नुभएको थियो त्यो सफलता पाउनुभयो।
अहिलेसम्म चाहिँ एकदमै मैले चाहिँ म सन्तुष्ट छु अहिले। अब मैले चाहिँ मेरो बुवा आमाको लागि घर बनाएर, बुवा आमाको लागि राखेर, मैले मेरो आफ्नो घर बनाएर म चाहिँ मजाले के अरे नवलपरासीको कावसतीमा बस्छु। म चाहिँ नवलपुर जिल्ला हो अहिले। म स्याङ्जामा जन्मे हुर्केको, अहिले चाहिँ पछिल्लो समयको बसाइ चाहिँ नवलपुर कावसतीमा हो। त्यो कारणले मैले सबै चिजहरू बिस्तारै बिस्तारै गर्दै आइरहेको छु।
माइतीको लागि होइन, घरको लागि पनि घर बनाइसक्नु भएको छ।
घरको लागि पनि घर बनाइसकेको छु।
माइतीमा कुन छोरी हुनुहुन्थ्यो तपाईँ?
म चाहिँ कान्छी छोरी हो, दुईजना दिदीबहिनी हामी, दुईजना भाइहरू, मभन्दा मुनि दुईजना भाइहरू पढाएर अनि भाइहरूलाई आफ्नो खुट्टामा उभ्याएर म चाहिँ बुवा आमाको लागि घर बनाएर मैले बुवा आमालाई सेटल
कतिजना मध्ये कतिजना भाइहरू अझै हुनुहुन्छ? भाइहरूलाई पनि आफैले अझै पनि तपाईँले हेरिरहनु भएको छ जस्तो लाग्छ।
एकदमै एकदमै मैले चाहिँ धेरै धेरै कुराहरूमा चाहिँ म सपोर्टेडै छु अहिले पनि।
अनि के चाहियो त? माइतीको लागि घर बनाइदिइसक्नु भएको छ, घरको लागि घर बनाइदिइसक्नु भएको छ। एउटी छोरीले त्योभन्दा ठुलो भूमिका, एउटा बुहारीले त्योभन्दा ठुलो भूमिका के खेल्न सक्छ र होइन? सिक्नु होला केही सम्पूर्ण दिदीबहिनीहरू। जाँदा जाँदा के भन्न चाहनुहुन्छ?
म सम्पूर्णलाई अहिले भर्खरै बजारमा आएको गीत, अब विशेष गरी हामी गीत सङ्गीतको भएको कारणले नै म गीतलाई नै बढी फोकस गर्न चाहन्छु, किनभने भर्खरै बजारमा आएको छ उमादेवी खनाल युट्युब च्यानलबाट आएको गीत, यहाँहरूले हेर्नुहोला, अत्तर लन्डनैको भन्ने गीत छ। यो अलिकति फरक खालको छ। उमादेवी खनालले यस्तो फरक खालको गीत पनि गाउन सक्दो रहेछ, गाउँदो रहेछ भन्ने तपाईँहरूलाई चाहिँ हुनसक्छ। त्यो कारणले यहाँहरूले एकचोटि सुन्नुहोला अनि प्रतिक्रिया दिनुहोला। यहाँहरूले कमेन्ट बक्समा गएर प्रतिक्रिया दिनुभयो भने तपाईँहरूको प्रतिक्रिया अनुसार फेरि पनि हामी अरू अरू गीत गर्ने, अरू कुनै पनि काम गर्ने एउटा हौसला, ऊर्जा मिल्नेछ। त्यो कारणले म यहाँहरू सम्पूर्णलाई अनुरोध गर्न चाहन्छु, उमादेवी खनाल युट्युब च्यानलमा गएर मेरो नयाँ गीत चाहिँ हेर्नुहोला।
हस्, धेरै धेरै धन्यवाद, खुसी लाग्यो।
यहाँहरू विशेष त म चाहिँ जनता टेलिभिजन परिवार सबैलाई धन्यवाद दिन चाहन्छु। जनता रेडियो, जनता टेलिभिजन, लोकमाला कार्यक्रम, विशेष गरी शोभा त्रिपाठी दिजु, यहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
हस्, ल धेरै धेरै धन्यवाद, खुसी लाग्यो। हाम्रो भेटघाट त सधैँ नै हुन्छ, तर यस्तो भेटघाट भने पहिलोपटक जुरेको छ है, त्यो पनि विदेशको यात्रालाई मैले कब्जा गरिदिइहालेँ समय।
सधैँ एकदमै रमाइलो भइरहेको हो।
हस्, अत्तर लन्डनैको हामी साथ दिनेछौँ।
हजुर
लोकमाला टेलिभिजन, रेडियो सबैमा हामी विशेष बजाउनेछौँ प्राथमिकता दिएर।
हजुर,
यो गीतलाई धेरै धेरै शुभकामना, उमाको अझै उज्जवल भविष्यको शुभकामना।
धन्यवाद धन्यवाद।
धन्यवाद। जनता टेलिभिजनको प्रस्तुति कार्यक्रम लोकमालामा आजको बसाइमा हामीसँग लोक तथा दोहोरी गायिका, चर्चित स्टेज उद्घोषिका उमादेबि खनालसँग कुराकानी गरिरहेका थियौँ। उहाँकै गीतहरू प्रस्तुत गर्दै गर्दै कार्यक्रमको अन्त्यतिर आएका छौँ। टेलिभिजनबाट हेर्दै हुनुहुन्छ, रेडियोबाट सुन्दै हुनुहुन्छ, हेर्दा हेर्दै ला कार्यक्रम सिद्धियो भन्दै हुनुहुन्छ भने तपाईँले जनता टेलिभिजनको युट्युबमा पनि हेर्न सक्नुहुनेछ। अत्तर लन्डनैको उमादेवीको पछिल्लो समयमा नयाँ गीत आएको छ, यो गीतलाई माया गरिदिनुहोला। सबैजनालाई धन्यवाद, फेरि भेटौँला। जय लोकदोहोरी, नमस्कार।